एडिक्सनलाई हेरेका छौँ, यसलाई अलिकति रिफ्रेम गर्नुपर्छ होला भनेर मैले रिक्वेस्ट गरेँ। यसलाई एउटा डिपेन्डेन्सीको रूपमा हेरौँ भनेर म रिक्वेस्ट गर्छु। प्राइमेरली because हामीले कुनै कुराको यो लागु औषध होस् अथवा any other kind of dependency, त्यो उत्पत्ति हुने चाहिँ नि because we feel a gap, we feel a emotional vacuum. त्यो धेरै किसिमले आउन सक्छ।
हेलो बहिनी।
एउटा the need to fit in, जुन अघि देख्यौँ पनि, the need to feel like तपाईँको एउटा सेट कम्युनिटीले जे गरिरहेछ त्यही गरौँ भनेर। तर म भन्न चाहन्छु, you're unique just the way you are. तपाईँहरू जस्तो हुनुहुन्छ you're fine. तपाईँको साथीहरूले गरिरहेछ भने you don't have to do it first. दोस्रो, हाम्रो जेनेरेसन ग्याप पनि खास एकदम वाइडै भइसक्यो होइन। जुन समाजमा हामीले आफ्नो बुवाआमा अथवा आफूभन्दा 8 वर्ष ओल्डर सिब्लिङसँग पनि कुरा गर्दाखेरि कतै कतै कुरा नमिल्या जस्तो लाग्छ, त्यो पनि हामीले रेकग्नाइज गरिदिनुपर्छ र एकअर्काको डिफ्रेन्सेसलाई एक्सेप्ट गरिदिने हो भने we probably will not have this level of gap. अब आजभोलि एसईईको नतिजा पनि आउँदैछ, तपाईँहरू कतिजनालाई स्ट्रेस पनि भइरह होला, तर whether you pass whether you fail, आफूले चाहेको ग्रेड नआए पनि यो गना बी फाइन। सो यस्तो खाले जुन डिपेन्डेन्सीले गर्दा हामीलाई धकेलिरहेको हुन्छ एउटा let's find something जसले चाहिँ नि मलाई gives me tiny bit of high भन्ने, त्यो चाहिँ नि रोक्नको लागि, प्रिभेन्सनको लागि सबभन्दा इम्पोर्टेन्ट त आफ्नो समाजै हुन्छ। The best therapist, the best counsellors are तपाईँको वरिपरिको फ्रेन्ड्स, तपाईँको नजिकको साथीहरू, जसलाई तपाईँले आफ्नो इमोसन्स विदाउट एनी फिल्टर व्यक्त गर्न सक्नुहुन्छ। र कसैले आफ्नो इमोसन व्यक्त गर्दै गर्दाखेरि मेरो एकदम रिक्वेस्ट चाहिँ नि तपाईँहरूले जज नगरिदिनु होला, ताकि जुन व्यक्त गर्नुहुन्छ कसैले आफ्नो संवेदना, I had a bad breakup होला, मेरो जाँचमा यस्तो होला, त्यो सुनिदिनु होला। तपाईँ you might not be the right person to help, you might not know, that is okay, तर सुनिदिन सक्नुहुन्छ। त्यो सुनिदिने वातावरण चाहिँ नि हामी बनाऊँ। त्यसकारण म आज यहाँबाट फर्स्टमा म भाइ बहिनीहरूलाई सम्बोधन भन्दा पनि फर्स्टमा अभिभावकहरूलाई र जिम्मेवारी पदमा अथवा जिम्मेवारीको त्यो रोलमा जो हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो जेनेरेसन ग्याप साँच्चै नै छ, त्यो एक्सेप्ट गरिदिनु, त्यो रेकग्नाइज गरिदिनु। कसैले हेल्प माग्न आउँदाखेरि फर्स्टमै जज भन्दा पनि सुनिदिनु। दोस्रो, हेल्प माग्न भाइ बहिनीहरूलाई अथवा लागु औषधमा तपाईँहरूलाई कतै लागिरहेछ भने चाहिँ हेल्प माग्नबाट चाहिँ नि नडराउनु होला। It's okay to see a therapist, it's okay to say मलाई समस्या भयो र हेल्प मागिदिनु होला। र हेल्प माग्दाखेरि हेल्प सक्ने मान्छे हुज केपेबल दिनु पनि होला। र फाइनली एडिक्सनमा भइसकेपछि यसलाई जसरी हामीले कसैलाई हाई ब्लड प्रेसर होला, कसैलाई डायबिटिज होला, त्यति बेला त हामी भन्दैनौँ नि होइन, पहिला किन एक्सर्साइज नगरेको त भन्दैनौँ। त्यसरी नै एडिक्सनमा परिसकेपछि त्यसलाई एक्सट्रिम जजमेन्टको आँखाले नहेरिकन यो मान्छेलाई हेल्प चाहिन्छ, म हेल्प गर्छु, म सक्छु भने हेल्प गर्छु र कम्युनिटी पनि बिल्ड गरौँ। फ्यामिलिजलाई पनि गाह्रो हुन्छ, फ्यामिलिजले पनि जसरी अल्कोहल एनोनिमसहरू हुन्छ, यस्तै खालको कम्युनिटी बिल्ड गर्यो भने एकअर्कामा एक लेभल अफ सपोर्ट सिस्टम पनि हुन्छ। यो चाहिँ नि सरकारले भन्दा पनि आफैले कम्युनिटी बिल्ड गर्ने हो। यसमा हामी सबैले हेल्प गर्न सक्छौँ। एडिक्ट्स जो दुर्व्यसनमा पर्नु भएको छ उहाँहरूको लागि पनि र साथै परिवारको लागि पनि, उहाँहरूलाई पनि एकदम गाह्रो हुन्छ। जस्तै यो एउटा सपोर्ट सेन्टर, सपोर्ट सिस्टम चाहिँ नि आफूले आफूलाई बनाउन सक्छौँ। यसको लागि हामीले के गर्दैछौँ, टुगेदर विथ हेल्थ मिनिस्ट्री, नेपालमा अहिलेसम्म थेरापिस्टहरूको लागि, काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ प्रोभिजन छैन, त्यसमा हामी काम गर्दैछौँ together with Nepal Health Professional Council, ताकि तपाईँलाई कसैलाई हेल्प चाहियो भने you know where to go, you know who is licensed, you know who is not licensed.
बस्दिनँ बस्दिनँ, सबै हेर्दै हाल्दैन।
यो गऱ्यो भने the help सेन्टर्सहरू बढी हुन्छ। र सँगसँगै अघि साथीहरूले पनि भन्नुभयो, हामीले प्रिभेन्सनमा कुरा गर्छौँ, this also goes to dignified menstruation, this goes to योगाको कार्यक्रम वेयर करिकुलमले यसलाई राम्ररी इन्कर्पोरेट नगरेको रहेछ।
यता ओहोर नगरिदिनु न, डिस्टर्ब भयो एकदमै।
त्यही सिलसिलामा हामीले समाजसँग पाठ्यक्रम भनेर शिक्षा मन्त्रालयले लन्च पनि गरेको छ, ताकि यो विषय केन्द्रित म्याथ मात्रै होइन, साइन्स मात्रै होइन, यसलाई विभिन्न पार्ट अफ सोसाइटीको एस्पेक्ट्स इन्कर्पोरेट गरेर जसरी हामीले यो डिग्निफाइड मेन्स्ट्रुएसनमा काम गर्नु छ, यसरी नै मेन्टल हेल्थमा पनि काम गर्नु छ। यसमा धेरै सटल मेसेजिङहरू हुन्छ। त्यसकारण यहाँ काम गरिराख्नु भएको साथीहरू जसलाई साँच्चै थाहा छ यो कसरी टेक केयर गर्न सकिन्छ भनेर, तपाईँहरूले चाहिँ त्यो पाठ्यक्रममा फिडब्याक दिइदिनु होला। यसको विभिन्न एस्पेक्ट्स इन्कर्पोरेट गरौँ हामीले। Say no to drugs is the easiest thing to say. त्यसलाई इन्कर्पोरेट गरौँ, त्यसलाई करिकुलममा इन्कर्पोरेट गरौँ। त्यो करिकुलममा इन्कर्पोरेट गर्नलाई I need help, तपाईँहरूको हेल्प चाहिन्छ। What is the right messaging, कुन वर्षको कुन उमेर समूहलाई के गर्ने भनेर यसमा समाजसँग पाठ्यक्रम अनुरूप हाम्रो विज्ञको यो जुन घेरा छ यसलाई फराकिलो बनाउँदैछौँ र विज्ञ यो विषय केन्द्रित मात्र होइन कि यस्तो समाजको विभिन्न एस्पेक्टलाई पनि करिकुलममा इन्कर्पोरेट गर्दै लान पनि म प्रतिबद्ध छु। प्रोग्राम लन्च भएछ, त्यसकारण यसमा पनि मैले यहाँहरूको सहभागिता खोजेँ। र finally few things is help माग्नुहोस्, हेल्प दिनुहोस्, सुनिदिनुहोस्, जज नगरिदिनुहोस्। र यो लागु औषध भनेको यो गृह मन्त्रालय मात्रैको काम चाहिँ होइन, यो हामी सबैको काम हो। हामी सबैले if we put our hands together, हामीसँग एउटा गजबको एउटा शक्ति छ कि that is the Shakti of compassion, करुणाको शक्ति छ, फर्गिभनेसको छ, टु गिभ अनदर चान्सको छ। त्यसकारण आफूसँग भएको यो गजबको एनर्जीलाई चाहिँ युज गरौँ र जति पनि हाम्रो साथीहरू लागु औषधमा परेका छन्, we really can get them out of this. र जो who are like in a prime stage, उहाँहरूलाई पनि हामीले सुनिदिने हो। What is that emotional gap that they are trying to fulfill using that drugs, then we can also prevent. So with that, thank you so much. Have a great day.